सरकार गठनको तयारीमा रहेको नेकपा एमाले सरकारको नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले स्थायी समिति बैठकले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टी एकीकरणका विषयमा समेत छलफल भएको एमाले स्थायी समिति बैठकले एकीकरणका विषयमा टुङ्गो लगाउने जिम्मा एकता संयोजन समितिलाई दिएको छ। स्थायी समितिको बैठकमा अध्यक्ष ओलीले पार्टी एकीकरणका विषयमा ब्रिफिङ गरेका थिए।
पार्टीको स्थायी कमिटिको बैठक, आकस्मिक बैठक एउटा छोटो समयमै हामीले सम्पन्न गरेका छौँ। यस बैठकमा हामीले दुईटा विषयमा छलफल र निर्णय भएको छ। पहिलो, आगामी सरकारको सन्दर्भमा नेकपा एमालेको तर्फबाट नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने पार्टीको निर्णय गरियो।
यस्तै माओवादी केन्द्रले समेत पार्टी एकीकरण र सरकार गठनका विषयमा एमालेसँग सहमति गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिने निर्णय गरेको छ। माओवादी केन्द्रको हेडक्वार्टर बैठकले एकता र सरकार गठनका विषयमा लिखित सहमति गर्ने जिम्मा अध्यक्ष दाहाललाई दिने निर्णय गरेको हो। हेडक्वार्टर बैठकमा माओवादी अध्यक्ष दाहालले पार्टी एकीकरणका विषयमा भइरहेको प्रगतिका बारेमा जानकारी गराएका थिए। निर्वाचन आयोगले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तिम परिणाम राष्ट्रपतिलाई पेश गरेपछि नयाँ सरकार गठनका लागि दुई ठूला पार्टीहरूले आन्तरिक तयारी सुरु गरेका हुन्। निर्वाचन आयोगले संघीय संसदको अन्तिम परिणाम पेश गरेपछि बहुमत हुने दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।